हरे कृष्ण। आज हामी परशुरामजीको बारेमा चर्चा गरौँ। परशुरामजीको बारेमा धेरै विरोध कुराहरू छ, बुझ्न गाह्रो भएको एउटा अवतारको रूपमा गनिन्छ है। परशुरामजी जमदग्नि र रेणुकाको छोरा हुन् र सबैभन्दा मुख्य कुरा के भनेपछि 24 अवतार छ नि विष्णुको, 24 अवतार मध्ये एउटा अवतार हुन् परशुराम, हैन। जस्तै कृष्णको हातमा मुरली हुन्छ, रामको हातमा तीर बाण हुन्छ, त्यस्तै परशुरामजीको हातमा यस्तो एक्स बन्चरो हुन्छ, हैन। अनि परशुरामजी अष्टचिरञ्जीवी मध्ये एकजना पनि हुन्। जस्तै अष्टचिरञ्जीवीहरूको नाम के हो? अश्वत्थामा, बलि, बलि महाराज, व्यासदेव, हनुमानजी, विभीषण, अनि कृपाचार्य, अनि परशुराम, हैन। अनि त्यस पछाडि मार्कण्डेय ऋषि। यसरी 8वटा चिरञ्जीवीहरू छन्। 8वटा चिरञ्जीवी मध्ये परशुराम पनि एउटा हुन् है। अनि यस्तो पनि भनिएको छ, जब कल्की अवतार आउँछन् नि, कल्की अवतार आएपछि भगवानलाई हेल्प गर्छन् अरे 8वटा चिरञ्जीवीहरू मध्ये। परशुरामजीले पनि त्यति बेला सहायता दिन्छन्। यो भयो। अनि अब सबैभन्दा पहिलो विरोध जो छ परशुरामजीको बारेमा, त्यसको बारेमा चर्चा गरौँ, शिव धनुषको बारेमा। रामायणमा एउटा दृष्टान्त आउँछ, जब शिवजीको धनुष राम भगवानले जनक महाराजको सभामा तोडिदिन्छन्, त्यतिखेर परशुरामजी कुद्दै कुद्दै आएर एकदम आफ्नो रिसहरू आक्रोशहरू प्रकट गर्छन्, हैन। अनि प्रकट गर्दाखेरि लक्ष्मणसँग कति भनाभन हुन्छ, रामसँग पनि भनाभन हुन्छ। लास्टमा लक्ष्मणले चाहिँ राम भगवान हो भन्दाखेरि चेक गर्नको लागि परशुरामले एउटा तीर उठाएर चलाउनको लागि भन्छन्, अनि रामले उठाइदिन्छन् कि त्यसलाई, हैन। अनि त्यस पछाडि उनले विश्वास गर्छन् कि उनी भगवानको अवतार हो भनेर, अनि उनले क्षमा माग्छन् र जान्छन्। यस्तो छ। अब त्यहाँनिर विरोधाभास कुरा के हो भन्दाखेरि एउटा भगवानको अवतार भएर किन त्यसरी रामसँग लड्न खोजिरहेछन्, किन त्यस्तो डिस्टर्ब गरिरहेछन् जस्तो लाग्छ नि त। हो, त्यसको बारेमा चर्चा गरौँ है। त्यहाँनिर के भनेको छ भन्दा पुराणमा आचार्यहरूले त्यसको टीकामा लेखेछन् कि परशुरामजीको भित्र एउटा असुर घुसेको थियो अरे है। अब यहाँनिर बुझ्नुपर्ने कुरा के भने भगवानको भित्र पनि असुर जान्छ र हाम्रो भित्र पो असुर हुन्छ भन्नु होला तपाईँले, तर होइन, भगवानको भित्र पनि एउटा लीला गर्नको लागि भगवानले अलाउ गर्नुहुन्छ त्यस्तोलाई। एउटा अतुल नामको असुर थियो, त्यसले चाहिँ तपस्या गरेर ब्रह्माजीलाई प्रसन्न पारेर उसले के मागेको थियो भन्दा, म चाहिँ भगवानको शरीरभित्र बस्न पाऊँ र जुन दिन भगवानले हार्नुहुन्छ त्यही दिन मात्र मैले मर्नु परोस् भनेर यस्तो वर मागे। उसले सोचेको थियो कि भगवानले त कहिल्यै हार्दैनन्, अनि भगवानको भित्र बस्न पाउँदाखेरि त अनि मेरो त सधैँ विजय हुने भयो, म त कहिले नमर्ने भयो भन्ने सोचेर मागेको थियो। तर भगवानलाई कसले चिट गर्न सक्छ र, होइन? हिरण्यकशिपुले यहाँ दिनमा नमरौँ रातमा नमरौँ सबै जति सोच्न सकेको थियो भन्दा पनि भगवानले भनी भनी सबै कुराहरूलाई काटेर मारेका थिए। अब अतुललाई मार्न पनि भगवानले यो परशुरामजीको लीलामा भूमिका छ है। अनि अतुल भन्ने राक्षस परशुरामजीको शरीरभित्र प्रवेश गरेको रहेछ, होइन। अनि त्यही भएर चाहिँ राम भगवानले जुन तीर निकाले नि, अब यो तीर त म खाली जाँदैन, अब यसलाई चलाउनु पर्छ, कहाँ चलाउँ भन्दाखेरि त्यतिखेर परशुरामले के भनेको थियो भन्दा, रामायणको त्यो संस्कृतको श्लोक मैले याद गरिनँ, तर त्यहाँनिर एउटा शब्द छ कि अतुलनीय मेरो जो तपस्याको फल छ त्यसमा गएर हानिदिनुहोस् भने के। यसको दुईटा अर्थ छ। बाहिरबाट हेर्दाखेरि मेरो तपस्याको जो घमण्ड छ, मेरो तपस्याले मैले धेरै शक्ति अर्जित गरेँ, त्यही भएर म दुनियाँलाई सताउँदै हिँड्छु, क्रोध प्रकट गर्छु, त्यो तपस्याको जति पनि फल छ मेरो नष्ट गराइदिनुहोस् भन्दाखेरि, अनि तर मलाई पर्वतसम्म जानको लागि मलाई जति शक्ति चाहिन्छ त्यति मात्र शक्ति छोडेर अरू सबै नष्ट गराइदिनुहोस् भन्छन्, बाहिरी कारण। तर भित्री कारण के हो, त्यहाँ संस्कृतमा अतुलनीय मेरो तपस्याको फललाई नष्ट गराइदिनुहोस् भन्दाखेरि अतुलनीय भन्नाले अतुल नाम पनि आयो त्यो असुरको, अनि त्यो असुर डरले त्यो शरीरबाट निस्केर भाग्छ कि। खासमा त्यो असुरलाई मार्नको लागि त्यो लीला भएको थियो, हैन। यो कन्ट्राडिक्टरी सोल्भ भयो यो हो, हैन। अनि अर्को कन्ट्राडिक्टरी के छ भन्दाखेरि विरोधाभास कि भीष्म पितामह र परशुरामको लडाइँ भएको महाभारतमा दृष्टान्त आउँछ, पुराणहरूमा पनि तपाईँले पढ्न पाउनुहुन्छ कि भगवान परशुराम भगवानको अवतार हुन्, साक्षात विष्णु हुन्, अनि भीष्म त भगवानका भक्त हुन्। अनि कति लात हाने होला, कति मुक्का हाने होला, कति लडाइँ भयो होला, के के भएन होला, हैन। 23 दिनसम्म लडाइँ भएको भीष्म पितामह र परशुरामको। अनि यसमा मजाको कुरा के छ थाहा छ तपाईँलाई? मजाको कुरा के हो भने चाहिँ परशुरामजी गुरु हुन्, भीष्म पितामह चेला हुन्। 420 सालसम्म भीष्म पितामहले परशुरामसँग सिकेका हुन्। अनि 420 सालसम्म उनको शिष्य बनेर सिक्दाखेरि के भीष्म पितामहलाई थाहा थिएन र परशुराम भगवानको अवतार हो भन्ने थाहा थियो, र पनि उनले लडिरहेछन् भनेपछि त्यहाँनिर अलिकति दिमाग लगाउनुपर्छ है। 23 दिनसम्म लडाइँ भयो। किन यो लडाइँ भएको भन्दाखेरि आचार्यहरूले त्यसको टीकामा लेख्छन् कि भीष्म पितामहको पावर बढाउनलाई। भीष्म पितामहको पावर बढ्यो भने के हुन्छ? भीष्म पितामहको पावर बढ्यो भने दुर्योधनलाई उत्साह मिल्छ।
दुर्योधनलाई उत्साह बढ्यो मिल्यो भने के हुन्छ? दुर्योधनको उत्साह बढ्यो भने भीष्म पितामहलाई पावर बनाएर उसले लड्नको लागि तयार हुन्छ कुरुक्षेत्रको युद्ध। अनि कुरुक्षेत्रको युद्धमा ऊ लड्नको लागि तयार भयो भने के हुन्छ? कृष्ण भगवानको जो प्लान थियो कुरुक्षेत्रको युद्धमा जति पनि राजाहरूलाई मार्ने, त्यो उसको इच्छा पुरा हुने भयो। अब त्यही भएर चाहिँ परशुरामले जानी जानी भीष्मसँग लडेर हारे, 23औं दिनमा हारेर भीष्मले जितेका हुन् हैन। अनि अर्को कारण के हो भन्दाखेरि भीष्म पितामहले परशुराम जस्तो व्यक्तित्वलाई हराइदिए भनेपछि कृष्णलाई नहराउन सक्लान् र भनेर एउटा सबैको दुर्योधन जस्तो मेन्टालिटी, असुर मेन्टालिटीहरूको दिमागमा आउने भयो नि त। परशुराम जस्तो पावरफुल, परशुराम जस्तो क्रोधित, सबै डराउँथे, उनलाई त भीष्म पितामहले जिते भने चाहिँ कृष्णलाई नजित्लान् र भनेर दुर्योधनको उत्साह बढाउनको लागि परशुरामजीले लडेका रहेछन् है। अनि त्यही भएर चाहिँ उनले लडेका रहेछन्। अनि परशुरामजीको अर्को स्टोरी के आउँछ भन्दाखेरि परशुरामजीले 21 चोटि धरतीमा क्षेत्रीयहरूलाई खाली गरेका थिए, पुरा त्यो एक्स लिएर होइन, बन्चरो लिएर सबको घाँटी काट्दै काट्दै 21 चोटि चाहिँ उनले पुरा धरती क्षेत्रीय विहीन बनाइदिएका थिए। त्यसको स्टोरी तपाईँहरूले सुन्नुभएको होला होइन। कार्तवीर्य अर्जुन भन्ने राजा थियो, अनि उसको छोरा थियो सहस्त्रवीर्य अर्जुन। अनि यिनीहरू एकचोटि परशुरामजीको बुवाको घरमा, जमदग्नीको घरमा भ्रमण गर्न जाँदाखेरि यति धेरै ऋषि त्यहाँनिर यस्तो डिलिसियस प्यालेटेबल डिसहरू, एकदम मिठो मिठो व्यञ्जनहरू खिलाइदिन्छन् कि यस्तो एउटा सानो कुटीमा बसेको व्यक्तिले। अनि यिनीहरू छक्क पर्छन् कि यिनीहरूले यस्तो दामी दामी आइटम कहाँबाट ल्यायो भनेर सोद्धाखेरि उनले के भन्छन् भन्दा हामीसँग एउटा गाई छ, हामीले त्यस गाईको नाम सुशीला राखेछौँ, अनि त्यो गाई चाहिँ थियो सुरभि गाई है। अनि त्यो गाईले सबै कुराहरू कामधेनु गाई, त्यो सबै कामधेनु गाईले सबै इच्छाहरू पुरा गरिदिँदो रहेछ। अनि त्यो गाईलाई किडन्याप गर्नको लागि पछि तिनीसँग लडाइँ गर्न आउँदाखेरि अनि तिनले नदिँदाखेरि हैन, अनि पछि यिनलाई मारेर त्यो गाईलाई किडन्याप गरेर लिएर गएका रहेछन्। अनि परशुरामजीले थाहा पाएर आएर अनि त्यहाँबाट त्यो क्षेत्रीय थियो नि त कार्तवीर्य अर्जुन र सहस्त्र वीर्य अर्जुन, अनि त्यो छोराले सहस्त्र वीर्य अर्जुनले मारेपछि परशुरामजी रिसले अब यो क्षेत्रीयहरूले आफ्नो धर्म बिर्से, ब्राह्मणमाथि हात उठाउन थाले, आफ्नो।